नमस्कार, देश र विदेशबाट हेरिरहनुभएका सम्पूर्णले भिडियोलाई सेयर गरिदिनु होला भन्न चाहन्छु। रासोपा र रबि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई थोरै राहत भएको छ, किनकि 24 गते जब आन्दोलन भएको थियो नक्कु कारागारबाट रबि लामिछानेलाई चाहिँ बाहिर ल्याइएको थियो। एउटा पत्र थमाएर चाहिँ रबि लामिछानेको त्यो पत्र पनि नक्कली हो, यिनले जालझेल गरे, रबि लामिछानेलाई जबरजस्ती ल्याएर आउन् बाहिर भनेर चाहिँ उनलाई आरोप लागिरहेको थियो। त्यो चाहिँ अहिले चाहिँ पुष्टि त्यहाँ अनुसन्धान गर्दाखेरि चाहिँ बयानमा त्यहाँका नक्कु कारागारका जेलरले चाहिँ मैले नै हस्ताक्षर गरेको हो, मैले नै रबि लामिछानेलाई बाहिर पठाएको हो, त्यो नक्कली होइन भनेर चाहिँ बयान दिएका छन्। रबि लामिछानेलाई चाहिँ त्यो जेएनजी आन्दोलन सकिसकेपछि हाम्रो एजेन्डा रबि लामिछाने होइन, रबि लामिछानेलाई चाहिँ गलत उसले चाहिँ बाहिर निकाले, रासोपाका साथीहरू गएर जबरजस्ती नेताहरूले निकाले भन्ने चाहिँ आरोप लागेको थियो। त्यसलाई चाहिँ अलिकति अब चाहिँ गलत साबित भएको छ। अब सबैजनाले चाहिँ रबि लामिछानेलाई चाहिँ न्याय दिनुपर्छ भन्ने कुरा चाहिँ आइरहेको छ। यो अब अनुसन्धान हुँदैछ। रबि लामिछाने चाहिँ निर्दोष भएर चाहिँ त्यो कुरा पनि साबित भयो, तर अब त्यता पनि सहकारीमा पनि संलग्न छैनन् भन्ने कुरा चाहिँ साबित हुनुपर्छ, न्याय दिनुपर्छ। देशले रबि खोजिरहेको छ भन्न चाहन्छु। हस्, नमस्ते, जय नेपाल।